आदरणीय दर्शक महानुभावहरू, अहिले हामी तपाईहरुलाई यो घर देखाइरहेका छौँ, जुन घर धरान 15 निवासी फुलमाया लामाको घर हो। यो घर विशेष गरेर सम संस्कृति पार्टी धरान नगर तदर्थ समिति अन्तर्गत घर निर्माण समितिका संयोजक रसिक थेबेको नेतृत्वमा सञ्चालन भएको यस अभियानमा सुरुदेखि अहिलेसम्म कति आर्थिक सहयोग सङ्कलन भयो, हिसाब किताब कसरी पारदर्शी रूपमा राखियो, श्रमदाताहरूले कस्तो योगदान दिए र घर निर्माणको यात्रा प्रारम्भिक चरणदेखि अन्तिम अवस्थासम्म कसरी अघि बढ्यो भन्ने सम्पूर्ण विवरण आजको भिडियोमा प्रस्तुत गरेका छौँ। साथै घर हस्तान्तरण कहिले हुने तयारी छ भन्ने जानकारी पनि यसै भिडियोमा समेटेका छौँ र तपाईहरुलाई यो भिडियो मन परेको खण्डमा एक लाइक गरिदिन सक्नुहुनेछ। साथै भिडियो अन्तिमसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्दै अब हामी तपाईहरुलाई रसिक थेबेसँग विशेष संवादमा जोड्दैछौँ।
सुरुवात।
रसिकजी, यहाँलाई हार्दिक स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
हजुरहरूले धरान उपमहानगरपालिका वडा नम्बर 15मा एउटा घर निर्माण गर्दै हुनुहुन्थ्यो, जसको निर्माण अध्यक्ष तपाईँ रहनुभएको थियो।
हजुर,
अहिले त्यो घरको अवस्था कहाँसम्म पुग्यो?
लगभग अहिले सकिसकेको छ। अलिकति घरको त्यो प्लास्टर चाहिँ हामीले चाहिँ तपाईँको लगभग 2.5 इन्च जति चाहिँ 2 फुट जति भनौँ चाहिँ इट्टाको गाह्रो लागेको कारणले गर्दा त्यसलाई प्लास्टर गर्ने हो कि भनेर चाहिँ छलफल हामी बिच अनि प्लस हाम्रो दिदी फुलमाया लामा दिदी बिच चाहिँ भएको थियो। उहाँले म आफै गर्छु भन्नुभएको थियो, तर अहिलेसम्म गरिसक्नु भएको छैन रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले पर्खिरहेको थियौँ। अब चाहिँ हामीले चाहिँ उहाँलाई यो हप्ता दिनभित्र नै ह्यान्डओभर गर्दैछौँ। काम चाहिँ सकिसकेको छ एकदम।
भनेपछि तपाईँहरूले घर निर्माण गर्नुभन्दा अगाडिको अवस्था कस्तो थियो त्यो घरको?
दिदी सुरुमा यहाँ सहयोगको लागि आउनु हुँदाखेरि चाहिँ घरको अवस्था चाहिँ अलिक नाजुक नै थियो। कस्तो भने दिदीले चाहिँ सहयोग पनि अलिकति मलाई चाहिँ आर्थिक अभाव भयो, विशेष गरी मिस्त्री चार्जहरू चाहिँ मैले तिर्न सकिनँ, तपाईँहरूले चाहिँ श्रमदान गरिदिनुहोस्, आवश्यक परेको सामग्रीहरू चाहिँ म खरिद गर्छु भनेर आउनुभएको थियो। तर पछि गएर हामीले बुझ्दा अलिकति अवस्था कमजोर नै देखिसकेपछि हामीले श्रमदानसँगै हामीलाई चाहिँ दाताहरूले सहयोग गर्नुहुन्छ भने अलिक राम्रै व्यवस्थित तरिकाले दिदीलाई पनि धेरै लोड नहुने गरी सहयोग गरौँ भनेर चाहिँ हामी अगाडि बढ्यौँ। र त्यो बेला हामी जाँदै गर्दा दिदीले चाहिँ जब यहाँ आउनुभयो अनि हामी गयौँ हेर्नलाई पहिलो चरणको अनुगमन, त्यतिखेर दिदीले मिस्त्री लगाएर घरको चाहिँ खम्बाहरू जुन चाहिँ थियो तपाईँको त्यो चाहिँ लगाइसक्नु भएको रहेछ, माथि छाना पनि आफै लगाउनु भएको रहेछ। त्यसले गर्दा अनि तर टाढे घर बनाएर उहाँले चाहिँ सरी टाढे घर बनाएर उहाँले चाहिँ तपाईँको जुन चाहिँ बाँसको घेराबेरा भन्छ नि हामी त्यसलाई टाटी भन्छौँ नि, त्यो लगाउने कुरा गर्नुभएको थियो। तर त्यो चाहिँ अलिकति दीर्घकालीन रूपमा चाहिँ नटिक्ने भएको कारणले गर्दाखेरि अलिकति यसलाई चाहिँ टिनकै घेराबेरा लगाएर चाहिँ अगाडि बढ्ने हो कि भनेर हाम्रो सरसल्लाह गरेपछि चाहिँ हामी अगाडि बढेको। र त्यही हो, अगाडि केही पनि थिएन, तपाईँको पिलरहरू र छाना मात्र थियो।
यो कुरा संसदीय पार्टीका अध्यक्ष एवं हालको माननीय हर्क साम्पाङ समक्ष कसरी पुग्यो?
दिदी आफै आउनुभएको थियो, फुलमाया लामा दिदी चाहिँ आफै आउनुभएको थियो। उहाँ पहिलोपटक आउनुभयो, उहाँले भेट्नु भएन माननीयज्यूलाई। त्यसपछि दोस्रो पटक फेरि यहीँ ग्रिन टीमा आउनुभयो। त्यसपछि उहाँले भेटेर चाहिँ सबै कुरा विस्तृत रूपमा उहाँले आफै बताउनु भइसकेपछि माननीयज्यूले चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले चाहिँ नगर कमिटीका अध्यक्ष हाम्रो दिनेश बान्दाबा राईज्यूसँग जोडाइदिनु भयो। र दिनेश बान्दाबा राई सर र हाम्रो प्रेमजी सचिव जो चाहिँ हुनुहुन्छ नगरको, उहाँहरू बिच सरसल्लाह भइसकेपछि चाहिँ हामी अनुगमनमा गयौँ सबैजना। गइसकेपछि एउटा समिति बनाएर अगाडि बढ्ने भन्ने कुरा थियो। उहाँ दिदीलाई पनि तपाईँ कसरी आइपुग्नु भयो भनेर हामीले प्रश्न गर्दा पनि उहाँलाई चाहिँ आफ्नै स्वेच्छा, आफ्नै बुद्धि विवेकले मनले अराएर चाहिँ एकचोटि जाउँ न त सहयोग गर्नुहुन्छ कि श्रमदान भनेर आउनुभएको भन्ने बुझ्यौँ हामीले पनि।
भनेपछि यसरी समन्वय भइसकेपछि कति समय पछाडि घर निर्माण कार्य सुरु गर्नुभयो हजुरहरूले?
तपाईँको हप्ता 10 दिन लाग्यो, किनभने पहिलिने जग्गामा दिदीको बसोबास, त्यतिखेर फेरि ठ्याक्कै अब काठमाडौँतिर चाहिँ भत्काइरहेको अवस्था बस्तीहरू होइन, त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ आधिकारिक रूपमा चाहिँ प्रशासनहरूसँग चाहिँ समन्वय गरेर अगाडि बढ्ने, कागजपत्र अगाडि बनाएर अगाडि बढ्ने भनिसकेपछि हामी धरान 15 निर्धारण बस्ती भएको कारणले गर्दा 15 नम्बर वडा कार्यालय गएर त्यहाँबाट एउटा सिफारिस पत्र बनायौँ अनुमतिको। किन बनायौँ भन्दा पनि उहाँसँग चाहिँ निशापत्र जुन चाहिँ राष्ट्रिय भूमि सुधार आयोगले दिन्छ त्यो थियो, प्लस घर नम्बर पनि थियो। त्यसो हुँदा चाहिँ उहाँले चाहिँ राज्यलाई वर्षौँदेखि कर तिर्दै आइरहनु भएको छ होइन।
त्यसले गर्दाखेरि हामी वडा गएर एउटा सिफारिस बनायौँ। पुरानो घर चाहिँ जीर्ण अवस्था अथवा हावाहुरीले लडाइसकेपछि बस्नको लागि अयोग्य भइसकेपछि पुनर्निर्माण गर्न पाऊँ भनेर एउटा निवेदन त्यहाँहरूले चाहिँ उहाँहरूले चाहिँ सिफारिस नगरमा गरिदिनु भयो। नगरमा गएर हामीले काबा प्रमुखलाई भेटेपछि उहाँलाई सम्पूर्ण कुरा बताएँ, मैले नै बताएँ। बताइसकेपछि उहाँले पनि ठ्याक्कै हाम्रो कार्यकारी अधिकृतज्यूलाई तोक लगाएपछि उहाँसँग पनि हामी छलफलमा बहसमा बसिसकेपछि हामी अनुमति प्राप्त गर्दा लगभग हामीलाई समय अलिकति लागेको, त्यही हप्ता 10 दिन लागेपछि हामीले सुरुवात गरिहाल्यौँ।
छलफल कति भयो तपाईँहरूको वार्ड कार्यालयसँग?
वडासँग 2 दिन जति भयो। मलाई स्वयं त्यहाँ जानुभन्दा अगाडि अध्यक्षज्यूले पनि फोन गर्नुभएको थियो, हाम्रो नरेन्द्र तुकाराम सरले पनि। अनि त्यसपछि मैले यस्तो यस्तो हो है भनेर बुझाइदिएँ, उहाँले पनि बुझिहाल्नुभयो। किनभने धेरै अव्यवस्थित बसोबास गरिरहनु भएका, अहिले पनि बस्तीमा बसोबास गरिरहनु भएका तपाईँको वडाबाट चाहिँ वडाले नै सिफारिस गर्ने गरेको छ। किनभने हामी पनि स्वयं यो कुराबाट अनुभव भोगेर आएको, म पनि नगरमा बसेको तपाईँलाई पनि थाहा छ होइन, हर्कराज राईज्यू हाम्रो अध्यक्षज्यूको स्वकीय सचिव भएर त्यसले गर्दाखेरि यो प्रक्रिया मलाई थाहा भएको कारणले गर्दा काम गर्न पनि सहज भयो। र यो सँगसँगै अलिकति हामीले अब आर्थिक रूपमा पनि अलिकति समस्या भएको कारणले गर्दा दाताहरूको पर्खाइमा पनि थियौँ। त्यसले गर्दाखेरि तालमेल अलिकति मिलाएर ठ्याक्कै दाताहरूको पनि सहयोग रकम आउन थाल्यो होइन, अनि प्लस यताको डकुमेन्ट पनि बनाउन मिल्दाखेरि हप्ता 10 दिन चाहिँ हामीलाई लागेकै हो।
दाताले सहयोग गर्यो यो घर निर्माण गर्नमा, जो तपाईँ निर्माण समितिको अध्यक्ष हुनुहुन्थ्यो होइन, प्रारम्भिक चरणमा कसरी पैसा उठ्न सुरु भयो?
हजुर हजुर। प्रारम्भिक चरणमा त भन्नैपर्दा हामीले आफै नै तयारी गऱ्यौँ। जस्तै कि त्यहीँ मैले नै भनिहालेँ, दिदीकै घर अगाडि नै अब चाहिँ अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ र कसरी बढ्ने भन्ने कुरामा चाहिँ हामी नगरभित्र रहेका जति पनि श्रमदाताहरू छौँ, स्वेच्छाले धेरैमा एक बोरा सिमेन्ट दिउँ होइन, एक बोरा सिमेन्ट दिन नसक्नेले एक बोरा सिमेन्ट बराबरको 1000 रुपियाँ अथवा 800 रुपियाँ दिउँ, त्यसरी सङ्कलन गरेर अगाडि बढ्ने भनेर हामीले निर्णय गरेर चाहिँ अगाडि बढेको यो कुरामा चाहिँ।
पैसा जसले दिनुहुन्छ पैसा तपाईँहरूले रिसिभ गर्ने अथवा सामान दिनेले सामान रिसिभ गर्ने भन्ने खालको एक ढङ्गको निर्णय गरेर अगाडि बढ्नु।
अब एकैचोटि त हामीले दाताहरू जुटाउन सकेनौँ नि त होइन। अब सुरुवात चाहिँ कसरी गर्ने भन्दाखेरि हामीले आफै नै बसेर छलफल गरेर चाहिँ सकेको सहयोग गर्ने, जबरजस्ती छैन, करकाप छैन, श्रमदान हो, आर्थिक दाताहरूले दिने कुराहरू हो। देखिरहनु भएको छ तपाईँले, धरानमा धेरै हामीले चाहिँ श्रमदान र दाताहरूको सहयोगले संरचनाहरू बनाएका छौँ, विकासका योजनाहरूलाई अगाडि बढाएका छौँ। त्यसरी नै यसलाई पनि जाने भन्दै गर्दा सुरुवातमा चाहिँ हामीले नै स्वयं मैले 1000 एक बोरा सिमेन्ट बराबरको दिएर सुरुवात गरेको हो भने अन्य थुप्रै हाम्रा नगरका तपाईँको विभिन्न पदाधिकारीहरू, विभिन्न श्रमदाताहरूले सहयोग गर्नुभएको छ र यसरी हामी अगाडि बढेको।
अहिले विशेष गरेर तपाईँहरूले घर निर्माण गरिसक्नु भएको छ र केही पेटीमा प्लास्टर लाउने भन्ने कुरो जानकारी गराउनु भयो होइन।
हजुर
यसरी जानकारी गराइरहँदाखेरि सम्पूर्ण दर्शक महानुभावहरूले पनि हेरिरहनु भएको छ, पक्कै पनि सकारात्मक सन्देशहरू प्रवाह होला।
हजुर
तथापि पनि तपाईँहरूले जुन हिसाबले अहिले श्रमदान मार्फत कामहरू गरिरहनु भएको छ, श्रमदानमा एउटा आर्थिक पनि जोडिएको अवस्था छ, त्यो आर्थिक पारदर्शिता हुनुपर्छ भन्ने आवाजहरू उठिरहेका छन्।
हो हो
कतिपय श्रम संस्कृति पार्टी एउटा क्युआर पार्टी हो भन्ने कुरा पनि आइरहेको अवस्थामा अब त्यहाँ उठेका पैसाहरू जति पनि उठेका छन्, तपाईँ निर्माण समितिको अध्यक्ष रहनुभएको अवस्थामा तपाईँको मातहतमा भएका कामहरूलाई एउटा क्लियरिफिकेसन, एउटा चाहिँ तपाईँको चुस्त दुस्त र आर्थिकलाई पारदर्शिता बनाउनका लागि तपाईँको भूमिका के रहन सक्छ?
हो हो। मैले त पटक पटक हाम्रो कोष सदस्य हुनुहुन्छ रेणुका राई, उहाँलाई ताकेता गरिरहेको छु, खबरदारी गरिरहेको छु। तपाईँले इभन एउटा काटीको चाहिँ किलासम्म किन्दा पनि हिसाब राख्नु, बिल माग्नु भनेर भनिरहेको छु। र दाताहरूको चाहिँ कुन मितिमा कुन ठाउँबाट होइन के उद्देश्यले अथवा कसैले चाहिँ आफ्नो छोराछोरीको बर्थडे सेलिब्रेसन गर्ने भनेर पठाउनु भएको छ, कसैले चाहिँ आमा बाउको सम्झनामा बितिसकेका स्मृतिमा पनि भनेर गर्नुभएको छ। हरेक कुरा डिटेलसहित लेख्नु। हामीले यो घर चाहिँ तपाईँको ह्यान्डओभर गर्ने दिनमा चाहिँ तपाईँ कोषाध्यक्ष हुनुहुन्छ, म अध्यक्ष छु होइन, तपाईँले चाहिँ यो सम्पूर्ण कुरा वाचन गर्नुपर्छ। भोलि तलमाथि भएको खण्डमा म अध्यक्ष भएको कारणले गर्दा मेरो माथि आइपर्छ, हाम्रो टिममाथि आइपर्छ। त्यसै त हामीलाई चाहिँ अहिले विभिन्न होइन आरोपहरू लगाइरहेका छन्, एकदम पारदर्शिता हुनुपर्छ भनेर उहाँलाई मैले पटक पटक अहिले पनि इभन पनि म उहाँलाई भनिरहेको छु, अब हिसाब गर्नु थाल्नुहोस्, अब हामीले छिटै नै घर बुझाउँदैछौँ भनेर भनिरहेको छु। उहाँले तयारी गरिरहनु भएको छ। र सम्पूर्ण हाम्रा आर्थिक दाताहरू, हाम्रा शुभचिन्तकहरू र हामीलाई खबरदारी गरिरहने हुने जति पनि महानुभावहरू हुनुहुन्छ है, म त्यसलाई विरोध भन्दिनँ, खबरदारी भन्छु म चाहिँ, गरिरहनु भएको छ। उहाँहरूलाई ढुक्क हुनुहोस्, हामी जुन दिन घर ह्यान्डओभर गर्छौँ सम्पूर्ण डिटेलसहित हामीले तपाईँहरूले पठाउनुभएका जुन चाहिँ आर्थिक रकम छ हैन, हामीलाई प्राप्त भएका सहयोगको रकम छ, ती कुराको एउटा किला किनेको, एउटा धागो सुता हुन्छ नि त नाङ्ने तपाईँको, त्यसको धरी हिसाब हामीले रेकर्डमा राखेका छौँ। ती सम्पूर्ण रेकर्डहरू तपाईँहरूलाई पत्रकार साथीहरूलाई पनि उपलब्ध गराउनेछौँ र तपाईँकै मिडिया मार्फत सबैमा देश विदेशमा रहनुभएका हाम्रा दाताहरूलाई जानकारी पनि गराउँछौँ। ढुक्क हुनुपर्छ म भन्न चाहन्छु।
त्यो घर बन्दाखेरि विदेशबाट कुन कुन ठाउँबाट रकम आएको थियो?
हाम्रै निर्माण समितिका सचिवज्यू हुनुहुन्छ, उहाँले पनि आफ्नै नजिकका छिमेकी दिदी बहिनी नै पर्नेबाट पनि, जस्तै युके बस्नु हुँदो रहेछ, उहाँको नाम ठ्याक्कै अहिले मलाई थाहा भएन, तर उहाँको र उहाँको छोरीको नाममा चाहिँ 5-5 हजार गरेर 10,000 पठाइदिनु भएको छ। युकेबाट हुनुहुन्छ हामीसँग, म्याक्सिमम् युकेबाटै हुनुहुन्छ मैले जहाँसम्म बुझ्छु। अनि धरानभित्रका हाम्रा श्रमदाताहरू हुनुहुन्छ। यसरी चाहिँ अहिले निर्माण कार्य अगाडि बढेको छ र भौतिक सामग्री पनि हामीलाई दिनुभएको छ एकजना दाता निर्मल सुनवार, जो चाहिँ मेरो चोकै दाई हुनुहुन्छ, उहाँ ठ्याक्कै युकेबाट आउनुभएको थियो। दुःखद कामले आउनुभएको, आमा बितेपछि उहाँ आउनुभएको आमाको कामको लागि। त्यतिखेर दाइले पनि म पनि मेरो आमाको सम्झनामा, आमाको स्मृतिमा चाहिँ भाइ 2 ट्र्याक्टर चाहिँ बलुवा सहयोग गर्छु भन्नुभयो। उहाँले पनि 2 ट्र्याक्टर बलुवा दिनुभएको छ। उहाँ पनि अहिले हाल चाहिँ धरानमै हुनुहुन्छ, युकेबाट आउनुभएको। यसरी चाहिँ हामीले हरेक कुराको चाहिँ टिपोट गरिरहेका छौँ। हामी तपाईँहरूलाई त्यो कार्यक्रम राखेर ह्यान्डओभर गर्ने दिनमा चाहिँ सबै जानकारी गराउनेछौँ।
अब घरको फिनिसिङ केही बाँकी छ भन्नुभएको छ, त्यो घरको फिनिसिङ कहिलेसम्म सक्नु?
होइन, घर त कम्प्लिट भइसकेको छ। अघि तपाईँले पनि भनिहाल्नुभयो, त्यो तपाईँको प्लास्टर गर्ने पेटीमा अलिकति बाँकी हो। हाम्रो अब त्यति धेरै हामीले आर्थिक दाताहरू पनि जोड्न नसकेको कारणले गर्दाखेरि अलिक समस्या परेको थियो। र दिदीले म आफै गर्छु नि त भाइ, म खबर गर्छु, हुन त मैले तपाईँहरूलाई मिस्त्रीको लागि मात्र एउटा श्रमदान गरिदिनु भनेर आएको थिएँ, तपाईँले यति धेरै गरिदिनु भएको छ, म खुसी छु, म यति चाहिँ जो गर्छु भनेर उहाँले भन्नु। तर अहिलेसम्म हामीले बुझ्दा पनि नगर्नु भएको कारणले गर्दा अब चाहिँ हामीले दिदीलाई त्यो घर ह्यान्डओभर गर्छौँ। बाँकी रहेको काम दिदीले जहिले गरे पनि हुन्छ। हामीले अहिलेसम्म चाहिँ त्यही दिदीले प्लास्टर गर्नुहुन्छ भनेरै पर्खेको, त्यसले गर्दा अलिकति ढिला चाहिँ भएकै हो। लगभग हामीले अब दिन्छौँ होला दिदीलाई सम्पर्कमा लिएर चाँडै नै।
घर हस्तान्तरण गर्ने कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ।
आज बिहान मात्र पनि हाम्रो संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश पाण्डव राईज्यूले मलाई फोन गर्नुभएको थियो, ल रसिक भाइ अब छिटो गर्नु पर्यो, दिनुपर्छ, अब उहाँले गर्नु हुँदैन होला, बिस्तारै गर्दा पनि भइहाल्छ, आखिरी मेन बसोबासको लागि हो। उहाँ बस्नु पनि सुरुवात गर्नुभएको छ, किनभने जुन चाहिँ टहरा थियो माथिल्लोपट्टि उहाँ बस्नुभएको त्यो भत्केर झऱ्यो पनि, त्यहाँ रहेका केही टिनहरू हामीले त्यहाँ प्रयोग पनि गरेका छौँ। त्यसले गर्दाखेरि अब हामी सायद दिन्छौँ, छिटै दिन्छौँ।
यसरी घर अब हस्तान्तरण गर्दै हुनुहुन्छ। हस्तान्तरण गर्नु पूर्व पक्कै पनि घरधनीसँग हजुरहरूको पनि वार्तालाप भइसक्यो होला। घरधनीले कस्तो खालको तपाईँहरूलाई पृष्ठपोषण दिइरहनु भएको अवस्था छ?
उहाँको अपेक्षाभन्दा अत्यन्तै राम्रो। अब हुनु त त्यस्तो राम्रो पक्किने त बनाउन सकेनौँ, आर्थिक अभावको कुराहरू आयो, समयको कुराहरू आयो होइन, विभिन्न कुराहरूले गर्दा। तर पनि हाम्रो दिदी जो चाहिँ एकल महिला फुलमाया लामा दिदी हुनुहुन्छ, उहाँले सोचे भन्दा चाहिँ राम्रो बनाइदिनु भएको छ भनेर चाहिँ उहाँले हामीलाई धन्यवाद पटक पटक हामी अहिले जाँदै पछि फोनमा कुरा गर्दै पछि चाहिँ दिइरहनु भएको छ। उहाँलाई सोधेँ मैले पनि, उहाँ सन्तुष्टि हुनुहुन्छ होइन। उहाँले त सिर्फ श्रमदान मात्र गरिदिनुहोस् भनेर आउनुभएको थियो, मैले अघि पनि भनिरहेको छु। तर तपाईँहरूले चाहिँ श्रमसँगै आर्थिक सहयोगबाट यति धेरै यतिको मजबुत घर बनाइदिनु भएको छ भनेर उहाँले आत्मसन्तुष्टि जनाउनु भएको छ र हामीले पनि एउटा पुण्यको काममा जोडिने मौका मिलेको छ, त्यसमा म पनि।
जुन हिसाबले श्रमदान मार्फत घर निर्माण भइसक्यो अब होइन, श्रमदाताहरूको प्रतिक्रिया के पाउनु?
श्रमदाताहरूको प्रतिक्रिया अब हामी श्रमदान गरेर चाहिँ देश निर्माण गर्नुपर्छ भनेर अगाडि बढेको एउटा पार्टी अहिले हाललाई होइन, हिजोको दिनमा स्वतन्त्र भएर सुरुवात गरेका थियौँ। त्यसमार्फत धेरै धरानमा भएका विकासका संरचनाहरू, समाजभित्रका समस्याहरू हामीले श्रमदान मार्फतै समाधान गरेर पनि अगाडि बढिरहेका छौँ। राज्यको बजेटबाट एकातिर भइरहेको थियो भने श्रमको माध्यमबाट एकातिर भइरहेको थियो र यसरी चाहिँ श्रममा जोडिनु पाउनुहुने जति पनि दाताहरू हुन्छ उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ। उहाँहरू है यस्तो काममा हामीलाई जोड्नुभयो तपाईँहरूले है, हामीले पनि काम गर्ने मौका मिल्यौँ। अझै उहाँहरूले त भन्नुहुन्छ फोन गरी गरी श्रम कहिले हुन्छ होइन, हामीलाई नछुटाउनु, आइदिनु होला भन्नुहुन्छ। त्यस हिसाबले हामीले मूल्याङ्कन गर्नुपर्दा उहाँहरू हामीले गरिरहेको कामहरूप्रति खुसी नै हुनुहुन्छ उहाँहरू पनि।
अन्तमा तपाईँलाई सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, आर्थिक सहयोग गर्नुहुने महानुभावहरू र त्यहाँ जहाँ घर बनिरहेको छ त्यहाँका स्थानीय वासीहरू, त्यहाँका वाडा कमिटी लगायतका तपाईँका शुभचिन्तकज्यूहरूलाई साथै यो घर कहिलेसम्म ह्यान्डओभर हुन्छ भन्ने विषयमा जानकारी गराइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
यस्तो छ, अब यो मलाई व्यक्तिगत रूपमा सहयोग गरेको भन्दा पनि एउटा समाजको सकारात्मक रूपान्तरणको लागि हामीले केही गर्छौँ भनेर अगाडि बढिरहँदाखेरि उहाँहरूले सहयोग गर्नुभएको थियो। यो निस्वार्थ समाज, देश र देशवासीकै लागि, नगरवासीकै लागि नै हामीले पनि काम गरिरहेका छौँ। उहाँहरू जति पनि हाम्रा दाताहरू हुनुहुन्छ, हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरू भइदिएको भए पक्कै पनि हामी सफल हुँदैन थियौँ है। हाम्रो पक्कै पनि भिजन छ, हामी काम गर्छौँ भने जोस जागर छ, तर धेरैभन्दा धेरै चाहिँ उहाँहरूको ठुलो हात छ मनोकारी मनको है। उहाँहरू दाताहरूको, उहाँहरूले आर्थिक सहयोग नगरिदिनु भएको भए, उहाँहरूले भौतिक संरचनाहरू सहयोग नगरिदिनु भएको भए, उहाँहरूले हामीलाई खाजा खानाको लागि सहयोग नगरिदिनु भएको भए यो श्रम अभियान पनि सायद सफल हुँदैन थियो होला। काम त हामी गर्थ्यौँ, तर त्यो काम गर्दै गर्दाखेरि जस्तै उदाहरणको लागि जुन चाहिँ हामीले फुलमाया दिदीको घर निर्माण गरिरहेका छौँ, त्यो घर त निर्माण गर्नको लागि हामी त जान्छौँ, हामीले ढुङ्गा बोक्छौँ होला होइन, हामीले त्यहाँ प्लास्टर पनि गर्छौँ, ढलाइ पनि गर्छौँ, छाना पनि लगाउँछौँ होला, तर त्यो निर्माण सामग्री किन्ने जुन चाहिँ रकम छ, आर्थिक सहयोग छ, त्यो त दाताले दिनुहुन्छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ श्रमदाता र आर्थिक दाताहरू चाहिँ परिपूरक भएर नौरा मासुको जस्तै सम्बन्ध भएर चाहिँ अगाडि बढिरहेका छौँ अहिलेसम्म। त्यसो हुँदाखेरि उहाँहरू बिना हामी अपुरो छौँ होइन। उहाँहरूले दिनुभएको सहयोगले गर्दा हामी चाहिँ समाजको काम गर्न पाइरहेछौँ। त्यसले गर्दा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो समग्र श्रमदाताहरूको तर्फबाट देश विदेशमा रहनुभएका जति पनि हाम्रा श्रमदाताहरू, हाम्रा आर्थिक दाताहरू, हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँहरूकै कारणले गर्दाखेरि चाहिँ हिजो एउटा स्वतन्त्र रूपमा उदाउँदै गरेको श्रम अभियान आज स्थापना भएको तपाईँको 3 महिना नबित्दै राष्ट्रपार्टी पनि हुन सफल भएको छ। विश्वले चिनेको छ नेपाली भाषी जति पनि हामी विदेशमा छौँ होइन, तपाईँको इभन त्यति मात्र नभएर तपाईँको युरोपतिर पनि चर्चा छ हाम्रो होइन। त्यसले गर्दाखेरि हामी सन्तुष्टि छौँ, उहाँहरू हुनुहुन्थ्यो र हामीले इतिहास रच्न सफल भएका छौँ। र अन्त्यमा फेरि पनि भन्न चाहन्छु, अझै पनि अब देशमा हामीले धेरै गर्नुपर्नेछ। धरानले सुरुवात गरेको छ, देशैभर सुरुवात भइ पनि सकेको छ श्रम अभियानहरू। अझै पनि अब देशमा चाहिँ एक प्रकारको चाहिँ कायापलट हुने खालको चाहिँ श्रम संस्कृति पार्टीले नेतृत्व नै गरेर अगाडि आउनुपर्छ भन्ने लाग्छ भने चाहिँ हामी अपेक्षित छौँ तपाईँहरूसँगै हातेमालो गरेर अगाडि बढ्नको लागि। हामीले चाहिँ जनता जनार्दन भन्ने गरेका छौँ, जनताको आदेशको पालना गर्छौँ, जनतालाई शिरोपर गरेर हामी अगाडि बढ्छौँ। उहाँहरूकै आकाङ्क्षा, इच्छा, चाहना, भावनालाई लिएर अगाडि बढ्ने गरेका छौँ र उहाँहरूको जुन चाहिँ सहयोग छ त्यो अत्यन्तै अमूल्य छ भन्दै फेरि पनि उहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी हप्ता 10 दिनमै फुलमाया दिदी जो चाहिँ हुनुहुन्छ उहाँको घर पनि ह्यान्डओभर गर्नेछौँ र पत्रकार मित्रहरूलाई हामी त्यस दिन जानकारी गराउनेछौँ कहिले हुन्छ, कति बजी हुन्छ भनेर, र त्यतिखेर तपाईँहरूले पनि जानकारी पाइ नै हाल्नुहुनेछ भन्दै धन्यवाद पनि दिन चाहन्छु म।
हुन्छ, विचार र संवादको लागि यहाँले महत्त्वपूर्ण समय दिनुभएकोमा विशेष धन्यवाद दिँदै बिदा चाहन्छु। हवस् त, धन्यवाद।
हस्।